हेलो साथीहरू नमस्कार। यो रेडमी 12 मोबाइल हो। यसको डिस्प्ले टुटेको छ र यसमा म नयाँ डिस्प्ले हालेर देखाउने छु। मैले यसलाई पहिल्यै खोलेर राखेको छ र यसपछि चाहिँ मैले यसको ब्याट्रीलाई झिक्ने छु। यसको ब्याट्रीलाई झिकेपछि हामीले यो जुन डिस्प्लेको पत्ता छ यसलाई झिक्यौँ र यो चार्जिङको पत्तालाई पनि झिक्यौँ र यसपछि हामीले यो डिस्प्लेलाई पनि झिक्यौँ र यसको जुन हाम्रो बिट हुन्छ यो बिटलाई हामीले सफा गरेर राख्नुपर्ने हुन्छ र मैले यसलाई पहिला नै सफा गरेर राखिसकेको छ र यसमा मैले अब डिस्प्ले हालेर हजुरहरूलाई देखाउने छु। र डिस्प्ले यसमा लगाउनुको लागि हामीले यसमा जुन हाम्रो ग्लु आउँछ ग्लुलाई लगाउनु पर्ने हुन्छ। यसको जुन बिटमा मोबाइलको जुन हाम्रो फ्रेमको बिटमा यो डिस्प्लेको ग्लुलाई हामीले लगाउने छौँ र यो हेर्नुहोस्, यो चाहिँ हामी पुरानो डिस्प्लेको सट्टामा यो नयाँ डिस्प्ले हाल्नेछौँ। र यसलाई लगाउनुको लागि हामीले पहिला यसको जुन यो तलबाट लागेको जुन यो प्लास्टिकको स्टिकर लागेको छ यसलाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस्, यसलाई निकाल्यौँ र यो जुन माथि पत्तामा लागेको जुन यो निलो स्टिकर छ यो स्टिकरको पत्तालाई पनि हामी निकाल्दैछौँ। ल हेर्नुहोस्, मैले यो जुन माथि पत्तामा लागेको जुन यो हरियो स्टिकर छ यो स्टिकरलाई चाहिँ झिक्दैछु। ल हेर्नुहोस्, यसको स्टिकरलाई झिक्यौँ र झिकिसकेपछि फेरि जुन यो हाम्रो डिस्प्लेको पत्ता छ यो पत्तालाई चाहिँ हामीले सिधा यसरी राख्नुपर्ने हुन्छ। धेरै तान्नु हुँदैन, यसलाई बराबरमा राखेर प्रेस गरिदिने, यो टाँसिहाल्छ। र अब चाहिँ हामी यसलाई चाहिँ साइडमा राख्छौँ र यसपछि हामीले जुन हाम्रो यो मोबाइलको फ्रेम छ यो फ्रेमको बिटमा चाहिँ हामीले यो ग्लु लगाउने छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो मोबाइलको जुन फ्रेम छ यसलाई क्रोम पनि भन्छन्। त यो क्रोममा चाहिँ यसरी हामीले यसको ग्लु लगाउने। हामीले यसलाई ग्लुलाई बिस्तारै बिस्तारै लाउनु पर्ने हुन्छ। यो बिस्तारै बिस्तारै मसिनो मसिनो यसको साइडमा चाहिँ ग्लु लाउनु पर्ने हुन्छ। र हामीले ग्लु लगाइसक्यौँ। र अब चाहिँ हामी यो डिस्प्लेलाई चाहिँ यसमा बसाल्नेछौँ। र यसको लागि हामीले यो डिस्प्लेको जुन पत्ता छ यो पत्तालाई पहिला फ्रेमको कटिङ गरेको भागबाट भित्र छिराउनेछौँ। र यो जुन हाम्रो यो माथिपट्टिको जो फ्रेम छ, फ्रेमको बिट छ, त्यहाँ चाहिँ हाम्रो अलि धुलो भरिएको छ, त्यो धुलोलाई सफा गऱ्यौँ र अब हामी चाहिँ यसमा ग्लु लगाउनेछौँ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ हामीले ग्लु लगायौँ र अब चाहिँ हामी यसमा डिस्प्ले राख्नेछौँ र डिस्प्लेलाई चिप्काउनेछौँ। र यो हामीले लेन्सको माथिको जुन लागेको स्टिकर छ यो स्टिकरलाई पहिला हटाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो स्टिकरलाई हटायौँ र हल्का यो तल चार्जिङ पिसिबीमा लाग्ने जुन पत्ता छ त्यसलाई पनि उठायौँ हामीले र त्यो चाहिँ तलपट्टि लाग्छ, त्यसलाई पनि हामीले भित्रपट्टि छिरायौँ र यो हाम्रो डिस्प्ले बसिसक्यो। र अब हामी बिस्तारै बिस्तारै चारैतिरबाट यसलाई तल प्रेस गर्दैछौँ क्रोममा। ल हेर्नुहोस्, हाम्रो यो डिस्प्लेलाई चाहिँ हामीले बसायौँ र यो पछि चाहिँ यो पत्तालाई हामी यो मेन पिसिबीको कनेक्टरमा बसाउनेछौँ। र अब चाहिँ हामी यसमा रबर लगाउनेछौँ। यो डिस्प्ले हाम्रो क्रोमसँग सेट हुनुको लागि केही बेरको टाइम लाग्छ। यसलाई हामी यो रबर लगाएर यसलाई बेन्ड गर्दैछौँ। ल हेर्नुहोस्, हामीले यसमा रबर लगाउँदैछौँ र रबर लगाइसकेपछि हामी करिब यसलाई आधा घन्टा जति छोड्नेछौँ यस्तै।
यो आफ्नो ग्लुले चाहिँ सुक्नुको लागि, हल्का सुक्नुको लागि यसमा टाइम लिन्छ र राम्ररी सेट हुनुको लागि 2-2.5 घन्टा जति लाग्छ र हामी आधा घन्टामा हल्का यसलाई सेट हुन दिन्छौँ। ल हेर्नुहोस्, मैले यसलाई सुक्नुको लागि राखेँ र हाम्रो आधा घन्टा भइसक्यो। र अब चाहिँ म यसको रबर निकाल्दैछु। हामीले यसलाई सुकुन्जेल हामीले यसको भिडियो पज गरेर राखेका थियौँ र हाम्रो यो डिस्प्ले आधा घन्टा भइसक्यो र अब हामी रबर खोल्दैछौँ यसको। र अब चाहिँ हामी यसको चाहिँ डिस्प्लेको पत्ता र चार्जिङ पिसिबीमा लाग्ने यो डिस्प्लेको पत्ता यसलाई चाहिँ हामी बसाल्नेछौँ। चार्जिङ पिसिबीमा हामीले यो पत्तालाई बसाल्दैछौँ। ल हेर्नुहोस्, यसको चार्जिङ पिसिबीमा यो पत्तालाई हामीले बसाल्यौँ र यसपछि हामी यो अर्को डिस्प्लेको पत्तालाई मेन पिसिबीमा बसाल्दैछौँ। यो मेन पिसिबीको कनेक्टरमा चाहिँ हामीले बसाल्यौँ र अब चाहिँ हामी यसमा ब्याट्री राख्नेछौँ। हामीले यो पत्तालाई सेट गरिसकेपछि हामीले यसलाई यसरी चेपेर, तलतिर चेपेर यसलाई बसाल्नुपर्छ। र अब चाहिँ हामी यसमा ब्याट्री लगाउनेछौँ। ल हेर्नुहोस्, अब म यसमा ब्याट्री राख्न गइरहेको छु। र यसको ब्याट्रीको कनेक्टरलाई बसालेँ। र अब चाहिँ हामी यो जुन मेन पिसिबी माथिको कभर छ यो कभरलाई बसाल्दैछौँ। र यो हामीले जुन फिङ्गर प्रिन्ट सेन्सर छ यो फिङ्गर प्रिन्ट सेन्सरलाई पहिला बसाल्दैछौँ यसमा। यो फिङ्गर प्रिन्ट सेन्सरलाई हामीले यसरी बसाल्यौँ। र अब चाहिँ म यो कभरलाई यसमा फिटिङ गर्दैछु। ल हेर्नुहोस्, यो कभरलाई चाहिँ हामीले यसरी चेपेर फिटिङ गर्नुपर्ने हुन्छ। र यो चेपेर फिटिङ भइसक्यो भने फेरि हामीले यसमा स्क्रु कस्नेछौँ। ल हेर्नुहोस्, अब चाहिँ हामी यसमा स्क्रु कस्न गइरहेको छौँ। र यसको एक एक गरेर हामी सबै स्क्रुहरूलाई कस्नेछौँ। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। यदि भिडियो हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र हेर्नुहोस्, मैले यसको सबै स्क्रुहरूलाई कस्न गइरहेको छु। मैले यसको सबै स्क्रुहरू कसिसकेपछि म हजुरहरूलाई देखाउने छु यो डिस्प्लेले काम गरिरहेको छ वा छैन भनेर। र अहिले मैले यसको स्क्रुहरू कसिरहेको छु। हामीले यसको एक एक गरेर सब स्क्रुलाई कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरूलाई सबैलाई एक एक गरी कस्दैछु। ल हेर्नुहोस्, मैले यसको सबै स्क्रुहरू कसिसकेँ र अब म यसलाई अन गरेर हजुरहरूलाई देखाउँछु। मैले यसको पावर कीलाई थिचेँ र म अब अन गर्दैछु। ल हेर्नुहोस्, यसको पावर कीलाई अन गरेँ, हाम्रो चाहिँ मोबाइल चाहिँ अन हुन लागिसक्यो र अन हुनुको लागि रन भइरहेको छ। यो मोबाइललाई अन हुनुको लागि हाम्रो केही सेकेन्डको समय लाग्छ र अब यो अन हुनुको लागि रन भइरहेको छ। र हेर्नुहोस्, अब चाहिँ हाम्रो यो हेर्नुहोस्, यो सामी हाइपर ओएस भनेर लेखेर आइसक्यो र अब चाहिँ हाम्रो केही सेकेन्डमा नै अन भइसक्यो। ल हेर्नुहोस्, अब चाहिँ म यसको इमर्जेन्सी कलबाट यसको नम्बरहरू डायल गर्दैछु र यसको नम्बरले स्मुथली काम गरिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।